सबभन्दा पहिले म तानसेन नगर सम्मेलनको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु र साथसाथै हाम्रो पार्टीको नीति, कार्यक्रम र भूमिकालाई सही ठहर गर्दै भर्खरै पार्टीमा प्रवेश गर्ने घोषणा सहित हाम्रो पार्टीमा प्रवेश गर्नुभएका सबै कमरेडहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यति बेला देशका विभिन्न भागहरूमा, विभिन्न पालिकाहरूमा हाम्रो पार्टीको गाउँपालिका र नगरपालिका सम्मेलनहरू भइराखेका छन्। यही पाल्पामा पनि भोलि अर्को गाउँपालिकाको सम्मेलन हुँदैछ। यहाँबाट फर्कन साथ भोलि नै म पूर्वको खोटाङ जिल्लामा जाँदैछु। त्यहाँको दिक्तेल नगरपालिकाको सम्मेलनको लागि। त्यस पछाडि ताप्लेजुङ जाँदैछु, त्यसपछि डडेलधुरा जाँदैछु। हाम्रो अध्यक्ष कमरेड देशका विभिन्न पालिकाहरूको सम्मेलनमा गइराख्नु भएको छ र हाम्रो अरू नेताहरू पनि गइराख्नु भएको छ। र हाम्रो पार्टीले अहिले पार्टी निर्माणको अभियानलाई केन्द्रबिन्दुमा राखेर पालिकाहरूको सम्मेलन र सम्मेलनकै अवसरमा त्यसलाई खबरदारी सभामा पनि परिणत गर्ने निर्णय गरे अनुसार यो कार्यक्रमहरू भइराखेको छ। यो कार्यक्रमहरू गरिरहँदा विशेषतः यो नगर सम्मेलन सम्पन्न गर्ने कुराकानी गर्दा, सफल पार्ने कुराकानी गर्दा दुईटा कोणबाट यसको सफलताको हामीले कामना गर्नुपर्दछ र सफल पार्नुपर्दछ। पहिलो, हाम्रो पार्टीको विचार, राजनीति, दिशा, नीति, कार्यक्रम, कार्ययोजनाको बारेमा सबै स्पष्ट भएर उज्यालो सहित, ऊर्जा सहित यहाँबाट कार्यस्थलमा जान सक्यौँ भने मात्र त्यो सफल हुनेछ। पहिलो सफलताको अर्थ त्यो हो। दोस्रो, हामीले हाम्रो पार्टीको त्यो दिशा, नीति, योजना र कार्यक्रमलाई लागू गर्न नेतृत्व निर्माण गर्नुपर्छ। यो नगर सम्मेलनले पनि त्यस प्रकारको नेतृत्व निर्माण गर्न सफल भयो भने यो सम्मेलन सफल हुनेछ। त्यसैले यो दुईटै कोणबाट यो नगर सम्मेलन सफल हुनेछ भन्ने मैले पुरा विश्वास लिएको छु। कमरेडहरू, आजको देशको एउटा विशिष्ट परिस्थितिमा हामी यो सम्मेलन गरिराखेका छौँ भने हामीले आज हाम्रो कार्यभार के हो, हामीले कसरी पार्टी निर्माणको प्रक्रिया अगाडि बढाउने, कसरी आजको देशको अगाडि रहेको मुख्य कामलाई हाम्रो पार्टीको नेतृत्वमा सम्पन्न गर्ने भन्ने बारेमा गम्भीरतापूर्वक सही निष्कर्ष निकालेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। पार्टीले निकालेका यस सम्बन्धी निष्कर्षहरूलाई हाम्रो सबै सहयोगी कमरेडहरूले एकरूप समझदारीका साथ ग्रहण गर्नुपर्ने र त्यसलाई लागू गर्न सङ्कल्पबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। कमरेडहरू, नेपालमा हामीले 6 दशकभन्दा बढी लामो सङ्घर्ष गर्यौँ, 60 वर्षभन्दा बढी लोकतन्त्रको निम्ति, परिवर्तनको निम्ति। त्यस क्रममा 6 सालमा कम्युनिस्ट पार्टी बनेपछि हामीले त्यो सङ्घर्षलाई अझ व्यवस्थित रूपमा अगाडि बढायौँ र अझ पछिल्लो अवस्थामा नेकपा माओवादीको नेतृत्वमा जब जनयुद्ध सञ्चालन भयो, त्यो जनयुद्धले हाम्रो नेपाली समाजमा उथलपुथल ल्यायो र जनयुद्धको निर्णायक र मुख्य भूमिकामा जनआन्दोलनसँग पनि त्यसलाई जोड्दै नेपालमा ठुलो युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन हामीले गर्यौं, जुन आज हामीले जुन उद्देश्यको लागि गरेका थियौं त्यो उद्देश्य प्रयोगमा एउटा ऐतिहासिक उपलब्धि हो। हामीले सङ्घर्ष गर्दा निरङ्कुश तन्त्रको अन्त्य गरेर लोकतन्त्र स्थापित गर्ने कोणबाट सङ्घर्ष गरेका थियौं। त्यस क्रममा हामीले लोकतान्त्रिक गणतन्त्र स्थापित गर्यौं। हामीले वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, सांस्कृतिक उत्पीडनको अन्त्य गर्ने र राज्य र समाजको पुनर्संरचना गर्ने कोणबाट सङ्घर्ष गरेका थियौँ। त्यस क्रममा त्यसको परिणामस्वरूप हामीले एकात्मक राज्यको अन्त्य गरेर सङ्घीयता स्थापित गरेका छौँ। हामीले एकल विशेष वर्ग र समूह विशेषको प्रभुत्वको राज्यलाई समावेशी राज्यमा समानुपातिक समावेशी अधिकार सहित स्थापित गरेका छौँ। हामीले सामाजिक न्याय स्थापित गरेका छौँ र राज्यलाई हामीले समाजवाद उन्मुख राज्य, अर्थतन्त्रलाई समाजवाद उन्मुख राज्य र यसको गन्तव्य समाजवाद भनेर संविधानमा घोषणा गरेका छौँ। त्यसैले यो ठुलो परिवर्तन पछाडि हामीले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित गरेका छौँ। संविधान सभाबाट संविधान निर्माण गरेर त्यसलाई संस्थागत गरेका छौँ। त्यसैले आज हामीसँग नयाँ प्रकारको लोकतन्त्र नेपालमा छ। यो नयाँ प्रकारको हामीले किन भनेका छौँ भने हामीले पहिला कम्युनिस्ट पार्टी स्थापना गर्दादेखि जनयुद्ध सुरु गर्दा वा क्रान्तिकारीले जनसङ्घर्ष अगाडि बढाउँदा पनि नेपालमा सामन्तवाद र साम्राज्यवाद विरोधी क्रान्ति सम्पन्न गरेर अथवा नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर नयाँ जनवाद स्थापना गर्ने भनेका थियौँ। त्यो नयाँ जनवाद भनेको सर्वहारा श्रमजीवी वर्गको नेतृत्वमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्ने र त्यसलाई समाजवादमा शान्तिपूर्ण सङ्क्रमण गर्ने सुनिश्चितता सहित अगाडि बढ्ने थियो। तर हामीले हरेक देशमा क्रान्ति आफ्नै मौलिक बाटोबाट अगाडि बढ्छ, सृजनात्मक ढङ्गले मात्रै अगाडि बढ्न सक्छ भन्ने मान्यतालाई आत्मसात गर्यौँ र त्यस अन्तर्गत नेपालमा सामन्तवादको विरुद्ध पुँजीवादीहरूले मात्रै नेतृत्व गरेको क्रान्ति जस्तो परम्परागत संसदीय गणतन्त्र पनि हामीले स्थापित हुन दिएनौँ। तर कम्युनिस्ट र सर्वहारा श्रमिक वर्गको प्रभुत्व मात्रै स्थापित हुन नसकेको कारणले पुँजीवादी शक्तिहरूलाई पनि तानेर हामीले पछिल्लो यो पुँजीवादी जनवादी क्रान्तिको पूर्णतामा सामेल गर्नु परेको कारणले नयाँ जनवाद पनि लैजान सकेनौँ। त्यसकारणले हाम्रो आजको लोकतन्त्र पुँजीवादी जनवाद अथवा परम्परागत संसदीय गणतन्त्रभन्दा उन्नत तर नयाँ जनवादको स्तरमा नपुगेको पुँजीवादी जनवाद हो, जसले समाजवाद उन्मुख छ भनेर संविधानमा संस्था स्थापित गर्ने अवसर हामीलाई प्राप्त भएको छ। त्यसैले नयाँ प्रकारको लोकतन्त्र हामीले स्थापित गरेका छौँ। यसलाई हामीले सबभन्दा पहिले सही रूपले ग्रहण गर्नुपर्छ। आज हामीले यो ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तनको चर्चा गर्दा कम्युनिस्टहरूले एवं हाम्रै पार्टीका नेता कार्यकर्ताहरूले पनि यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मात्रै सीमित गर्ने गरेको पाइएको छ। त्यो यो राजनीतिक परिवर्तन पछाडि राजनीतिक परिवर्तनप्रति र मुख्यतः माओवादी नेतृत्वको राजनीतिक परिवर्तनप्रति जसलाई संविधानमा संस्थागत गरेको त्यसप्रति अन्याय हुन्छ, त्यो गलत हुन्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र त हुँदै हो, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्र होइन, यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। त्यसकारणले यो समाजवाद उन्मुख समावेशी लोकतन्त्रको यो पक्षलाई छोडिदिने र प्रकारको लोकतन्त्र हो जो आज नेपालमा समाजवाद उन्मुख समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र आफ्नो घरबार छोडेर क्रान्तिकारी सङ्घर्षमा समर्पित कार्यकर्ता र आम जनसमुदायको व्यापक सहभागिता र समर्थनमा प्राप्त भएको यो क्रान्तिकारी उपलब्धिलाई हामीले कुन रूपमा लिने? अब हामीलाई पुग्या हो अथवा हामीले अब हिजोको सशस्त्र सङ्घर्षबाट शान्ति प्रक्रियामा आएपछि हामीले सङ्घर्ष छोडिदिएको हो वा के हो? हाम्रो आजको बाटोको कुरा गर्दा त्यसपछि बुझ्नुपर्ने विषय यो हो। अब हामीले के गर्ने? शान्ति प्रक्रियामा आइसकेपछि हाम्रो पार्टीले निर्णय गर्यो कि हामीले अब शान्तिपूर्ण बाटोबाट अगाडि बढ्नेछौँ। शान्तिपूर्ण बाटोबाट अगाडि भनेको आजको परिस्थितिमा सङ्घर्षको रूपमा हामीले विचार गरेका हौँ, पुनर्विचार गरेका हौँ, तर सङ्घर्षको उद्देश्य र रणनीतिमा हाम्रो पुनर्विचार गरेका छैनौँ। हामीले समाजवाद निर्माण गर्ने हाम्रो रणनीतिक लक्ष्यलाई हामी छोडेका छैनौँ, छोड्नै सक्दैनौँ। त्यसकारणले वैज्ञानिक समाजवाद निर्माण गर्नको निम्ति आज हामीले अख्तियार गरेको कार्यदिशा भनेको शान्तिपूर्ण कार्यदिशा हो। शान्तिपूर्ण कार्यदिशा अथवा शान्तिपूर्ण बाटोको सन्दर्भमा पनि हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने यसको मुख्य पक्ष बहुदलीय प्रतिस्पर्धा वा शान्तिपूर्ण प्रतिस्पर्धा हो। हामी संविधान अन्तर्गत शान्तिपूर्ण रूपले प्रतिस्पर्धा गरेर सरकारमा पनि गएर हामीले सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया अगाडि बढाएर समाजवाद निर्माण गर्न चाहन्छौँ, समाजवादको आधार निर्माण गर्दै अगाडि बढेर समाजवाद निर्माण गर्न चाहन्छौँ। तर शान्तिपूर्ण बाटो भनेको शान्तिपूर्ण प्रतिस्पर्धा मात्रै होइन। शान्तिपूर्ण बाटो, शान्तिपूर्ण कार्यदिशा भनेको शान्तिपूर्ण प्रतिस्पर्धा, शान्तिपूर्ण जनआन्दोलन र शान्तिपूर्ण विद्रोह समेत पनि हुन सक्छ भनेर हाम्रो पार्टीका सबै नेता कार्यकर्ताले एकरूप ढङ्गले बुझ्नु पर्यो। हामीले चुनावमा जाने, चुनाव लड्ने मात्रै हाम्रो अहिलेको प्रतिस्पर्धा, हाम्रो कार्यदिशाको सम्पूर्ण पक्ष हो भनेर बुझ्ने गरेका छौँ। त्यो होइन। यसको मुख्य पक्ष शान्तिपूर्ण प्रतिस्पर्धा निश्चितै हो अहिले, तर शान्तिपूर्ण कार्यदिशा भनेको शान्तिपूर्ण बाटोबाट अगाडि बढ्नेको, वैज्ञानिक समाजवादै निर्माण गर्ने गरी अगाडि बढ्ने भनेको हामीले बुझ्नुपर्ने कुरा के हो भने यो शान्तिपूर्ण प्रतिस्पर्धा यसको मुख्य पक्ष हो, तर शान्तिपूर्ण जनआन्दोलन पनि हो र त्यो शान्तिपूर्ण विद्रोहसम्म पनि हुन सक्छ भनेर बुझ्न जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा, यो शान्तिपूर्ण बाटोले सङ्घर्षको कुन कुन मोर्चाहरू अख्तियार गर्छ भन्दा यसले सरकार, सदन र सडक सङ्घर्षको तिनटै मोर्चालाई संयोजन गर्ने माग गर्दछ। हामी सरकारमा जान चाहन्छौँ, देश र जनताको पक्षमा काम गर्न, सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई अगाडि बढाउन र समाजवादको आधार कायम गर्न। हामी सदनमा भूमिका खेल्न चाहन्छौँ त्यसैको निम्ति, चाहे गाउँपालिका र नगरपालिकाको सभा होस्, चाहे प्रदेश सभा होस्, चाहे सङ्घीय संसद होस्, हामी त्यहाँ पनि जान चाहन्छौँ देश र जनताको पक्षमा काम गर्नको निम्ति। हामी जनतालाई जागृत बनाएर देशको अहिलेको अवस्थाको बारेमा सुसूचित गरेर जनतासँगै जोडेर आवश्यकता पर्दा जागरण अभियान, जनदबाव अभियान र जनसङ्घर्ष पनि अगाडि बढाउन चाहन्छौँ। यो दुईटाको सङ्घर्ष हामीले संयोजन गर्नुपर्ने हुन्छ। तर यो मध्ये कुन चाहिँ कुन बेलामा मुख्य हुन्छ सङ्घर्षको रूप भन्ने बारेमा तत्कालीन परिस्थितिमा भर पर्छ। जस्तो हामी केही महिना अगाडि मात्रै पनि सङ्घीय सरकारमा थियौँ, प्रदेश सरकारमा पनि थियौँ, स्थानीय सरकारमा पनि थियौँ। अहिले हामी 123वटा स्थानीय सरकारको नेतृत्व गरिराखेका छौँ, तर सङ्घीय सरकारमा छैनौँ, प्रदेश सरकारहरूमा पनि छैनौँ। त्यसैले हिजो जुन बेलामा तिनटै सरकारमा हामी नेतृत्व गरिराखेका छौँ वा सहभागी थियौँ, त्यो बेलामा सङ्घर्षको मुख्य पक्ष सरकार थियो। आज सरकार सङ्घर्षको मुख्य पक्ष रहेन, आज सदन सङ्घर्षको मुख्य पक्ष भएको छ। संसदबाट देश र जनताको पक्षमा सङ्घर्ष गर्ने कार्यभार थलोको हिसाबले सङ्घर्षको दिशातिर जानुपर्ने ठुलो जनसङ्घर्षको नेतृत्व गर्न पनि तयार हुनुपर्छ। त्यतिखेर जनसङ्घर्ष सङ्घर्ष मुख्य हुन सक्छ भन्ने कुरा त्यतिखेरको परिस्थितिको आधारमा निर्णय गर्ने, त्यसलाई मुख्य बनाउँदै अरू दुईटालाई जोड्दै अगाडि बढ्नुपर्ने हुन्छ। र हामी जाने बाटो चाहिँ वैज्ञानिक समाजवाद निर्माणको ठाउँमै जानुपर्ने।
त्यसकारणले हाम्रो कार्यदिशा र सङ्घर्षको रूपहरूले हामीलाई अहिले निर्देशित गरेको कुरा के हो भने शहीदहरूले जे उद्देश्यको निम्ति आफूलाई बलिदान दिनुभएको थियो, बेपत्ता योद्धाहरूले जेका निम्ति आफूलाई समर्पित गर्नुभएको थियो र हामी सबैले जेका निम्ति सङ्घर्ष गरेका थियौँ, त्यो रणनीतिक लक्ष्यबाट विचलित हुन सकिँदैन, मिल्दैन। जाने वैज्ञानिक समाजवादकै निर्माणमा, तर त्यसको निम्ति अहिले बाटोलाई अलिकति बदल्ने हामी, त्यो बाटो चाहिँ शान्तिपूर्ण बाटो, शान्तिपूर्ण कार्यदिशा हो। यसमा तिनटै कुरा हुन्छ मैले भने। शान्तिपूर्ण प्रतिस्पर्धा अहिले मुख्य हो, शान्तिपूर्ण जनआन्दोलन, शान्तिपूर्ण विद्रोहसम्म पनि हुनसक्छ। यसमा थप पनि हाम्रो पार्टीले भनेको छ, हाम्रो मुख्य कुरा चाहिँ समाजवाद निर्माण गर्ने हो। अहिलेको बाटो चाहिँ हाम्रो शान्तिपूर्ण बाटो हो, त्यो शान्तिपूर्ण विद्रोहसम्म पनि पुग्न सक्छ। त्यसो गर्दा शान्तिपूर्ण विद्रोहसम्म पुग्दा वा शान्तिपूर्ण संविधान लागू गर्दै अगाडि बढ्दा हामीलाई प्रतिक्रियाले वैज्ञानिक समाजवाद निर्माण गर्न दिएनन् भने त्यतिखेर के गर्ने भन्ने सन्दर्भमा यो पार्टी के भन्छ भने वैज्ञानिक समाजवादको लक्ष्य चाहिँ हाम्रो मुख्य कुरा हो। जान चाहन्छौँ हामी शान्तिपूर्ण बाटोबाटै, संविधानले दिएको अधिकार प्रयोग गरेर नै हो। तर त्यसो गर्दाखेरि समाजवाद निर्माण गर्न बलात् अवरोध उत्पन्न गर्ने हो भने जनताले जे सङ्घर्षको रूपमा गर्छ त्यही सङ्घर्षको नेतृत्व गरेर हामी समाजवाद निर्माण गरिसक्छौँ। यसमा पनि हाम्रो प्रश्न छ। यो तिनटै सङ्घर्षको रूपहरूको संयोजन गर्न हामीले हाम्रो तिनवटा साधनहरूको प्रयोग गर्छौँ: पार्टी, संयुक्त मोर्चा र कार्यकर्ता। हामीले हाम्रो पार्टी त्यसको मुख्य हतियार हुन्छ। त्यसपछि हामीले रणनीतिक रूपमा मिल्न सक्नेहरूसँग संयुक्त मोर्चा निर्माण गर्छौँ साझा कार्यक्रम अन्तर्गत, तत्काल मिल्न सक्नेहरूसँग कार्यकर्ता गर्छौँ र हामी यो तिनटै साधनहरूलाई लिएर तिनटै मोर्चाको सङ्घर्षलाई प्रभावकारी ढङ्गले सदुपयोग र संयोजन गर्दै अन्ततः हामी चाहिँ समाजवाद निर्माणको बाटोमा अगाडि बढ्छौँ। अब यो समाजवाद निर्माणको बाटोमा अगाडि बढ्ने सन्दर्भमा पनि हाम्रो कार्यशालाले के भन्छ भने अहिले नै हामीले समाजवादी कार्यक्रम लागू गर्न सम्भव छ त भन्दाखेरि हाम्रो कार्यशालाले के भन्छ भने तत्काल सम्पूर्ण रूपले समाजवादी कार्यक्रम लागू गर्न सम्भव छैन, किनभने राज्यको क्रान्तिकारी रूपान्तरण समाजवादी राज्यको रूपमा भइसकेको छ। त्यसैले हामीले यसलाई संविधानमै समाजवाद उन्मुख राज्य भनेका छौँ, समाजवाद उन्मुख अर्थतन्त्रको कुराकानी गरेका छौँ। त्यसैले राज्यको चरित्रमा आमूल परिवर्तन नभइकन, राज्यको चरित्र समाजवादी नभइकन हामी सरकारमै गए पनि समाजवादी कार्यक्रम पुरै लागू गर्न सकिँदैन। त्यसैले हाम्रो पार्टीको कार्यशालाले रणनीति वैज्ञानिक समाजवाद हो, तर मुख्य कार्यनीति चाहिँ आज राष्ट्रिय पुँजी निर्माण गर्ने, उत्पादक शक्तिको विकास गर्ने, उत्पादनमा वृद्धि गर्ने र स्वावलम्बी अर्थतन्त्र, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी जस्ता दैनिक जनताका आवश्यकताहरू पुरा गर्ने र यसरी सामाजिक न्यायसहितको समृद्धि वा समाजवाद उन्मुख समृद्धिको लक्ष्य हासिल गरेर समाजवादको आधार तयार पार्ने चाहिँ आजको मूल कार्यनीति हो। पहिला यो काम गर्नुपर्छ। यो काम नगरिकन समाजवादमा पुग्छौँ भन्नु पनि गलत, यो काम गर्ने तर समाजवादको कुरा छोड्ने त्यो पनि गलत। त्यसैले आज सामाजिक आर्थिक रूपान्तरण गर्ने, विकास र समृद्धिको प्रक्रियालाई अगाडि बढाउने, त्यसलाई समाजवादमुखी बनाउने र अन्ततः समाजवाद निर्माण गर्ने मूल कार्यनीति र रणनीति लक्ष्य गरेर हामी अगाडि बढिरहेका छौँ। सबभन्दा पहिले त सबै आज तपाईँहरू जो यहाँ उपस्थित हुनुभएको छ, हाम्रो पार्टीका कार्यकर्ता कमरेडहरू, आफ्नो स्तरका नेता कमरेडहरू सबैले पार्टीको दिशा, कार्यदिशा, रणनीति, कार्यनीति, सङ्घर्षका रूपहरू बुझ्नु पर्यो। त्यस कारणले हामी यो कुरा बुझेपछि मात्रै सही ढङ्गले अगाडि बढ्न सक्छौँ। मेरो पहिलो कमरेडहरूलाई अपिल हो। अब यस सन्दर्भमा हामीले केसम्म गर्यौँ त, कुन हदसम्म हामीले सकारात्मक प्रगति गर्यौँ त भनेर मूल्याङ्कन गर्नु जरुरी छ। त्यसरी हेर्दा हाम्रो मूल्याङ्कन के हो भने यो सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा, विकास र समृद्धिको क्षेत्रमा जति फड्को मार्नु पर्ने हो नेपाली समाजले फड्को मार्न सकेको छैन। केही पनि भएको छैन त्यस्तो होइन, निश्चित रूपमा प्रगति भएका छन्, सुधार भएका छन्, तर यत्रो ठुलो राजनीतिक परिवर्तन भयो। हाम्रो चाहिँ हजार हजार शहीदको बलिदानको मूल्यमा, बेपत्ता योद्धाको समर्पणको मूल्यमा, घाइते योद्धाको कुर्बानीको मूल्यमा, आम कार्यकर्ता र जनताको यत्रो ठुलो सङ्घर्षको परिणामस्वरूप ठुलो राजनीतिक परिवर्तन भयो। त्यो राजनीतिक परिवर्तनले राजनीतिक अधिकारहरू केही हाम्रो जीवनमा हामीले उपभोग गर्न त पाइसकेका छौँ, त्यो चाहिँ हाम्रो जीवनमा नै आइसकेका छ। जस्तो आज महिलाहरू 33% सङ्घीय संसदमा छ, 33% प्रदेशको संसदमा छ, 40% पालिकाको सभाहरूमा छ। हरेक दलित महिला कार्यपालिकाको सदस्य हुनै पर्ने व्यवस्था छ। त्यस्तै यो एकदम ठुलो आफूलाई लोकतान्त्रिक भन्ने ठुल्ठुला राष्ट्रहरूमा पनि यो महिलाहरूलाई अधिकार प्राप्त छैन। तर हाम्रो नेपालमा माओवादीको नेतृत्वमा जनयुद्धले यो परिवर्तनमा मुख्य भूमिका खेलेको कारणले गर्दाखेरि यो अधिकार हामीले स्थापित गर्यौँ। त्यस्तै गरी रोजगारीको हकमा हामीले अहिले पनि दलित, जनजाति, महिला, पिछडिएको क्षेत्रको जनताहरूलाई र अरू पनि उत्पीडित समुदायलाई, सीमान्तकृत समुदायलाई एउटा हिस्सा सुरक्षित गरेका छौँ। त्यसलाई अझ समानुपातिक समावेशी बनाउनु पर्नेछ, तर कमसेकम समावेशीकरणको दिशामा केही न केही प्रगति भएका छन्। संहिताको कोणबाट हेर्नुहोस्, हिजो सानो सानो विकासको योजना 1 लाख 2 लाखको आफ्नो गाउँमा के गर्नु पर्यो भने पनि माननीय समाज मन्त्री समातेर सिंहदरबार धाउनु पर्यो, त्यो पनि सम्भव हुँदैन थियो। आज एउटा वडामा 70-80 लाखदेखि 1 करोडसम्मको बजेट हरेक वर्ष आउँछ, नगरपालिकामा अझ त्योभन्दा बढी आउँछ। र हामीले साधारण कामहरू वडाबाटै गर्न सक्ने, पालिकाबाट गर्न सक्ने भएका छौँ विकास निर्माणको सम्बन्धमा। त्योभन्दा ठुलो प्रदेश सरकारले गर्ने र राष्ट्रिय स्तरको विकास निर्माणका कामहरू सङ्घीय सरकारले गर्ने व्यवस्था गरिएको छ। यो उपलब्धि त हामीले भोग्नै गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि अरू थुप्रै अधिकारहरू पनि हामीले प्राप्त गरेका छौँ, तर हाम्रो मुख्य कार्यभार अहिले सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि हो। यो राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तार गरेर हामीले विकास र समृद्धिको प्रक्रिया तीव्र पारेर जनमुखी विकास गरेर जनताको जीवन फेरिएको अनुभूति दिन सक्नुपर्नेछ, नयाँ नेपाल बनेको अनुभूति दिन सक्नुपर्नेछ। वास्तविक व्यवहारमा मैले यो राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार त मैले पाएँ, के राजनीतिक परिवर्तन राजनीतिक अधिकारको निम्ति मात्र हो त भनेर जनताले सोच्दा होइन रहेछ, मैले त मेरो जीवनै फेरेको अवस्था सिर्जना भएको अनुभूति गर्न पाएँ भनेर महसुस गर्नुपर्छ। आज हाम्रा करिब 30 लाख श्रमिक युवाहरू काम नपाएर, रोजगारी नपाएर आफ्नो परिवार पाल्नका निम्ति, आफ्नो बालबच्चा पढाउनको निम्ति, ऋण पान तिर्नका निम्ति खाडी मुलुको 50 देखि 60 को तापक्रममा शारीरिक श्रम गर्न बाध्य भएका छन्। तिनलाई आफ्नो आमाकै काखमा, बालबच्चाको साथमा नेपालमै मातृभूमिमा श्रम पसिना सिंचित गर्ने ठाउँमा ल्याइपुर्याउन सक्दैनौँ हाम्रो परिवर्तनले भने त्यो परिवर्तनको राजनीतिक औचित्य पुष्टि हुँदैन। त्यसैले हामीले त्यो काम गर्नु छ। त्यसैले आजको हाम्रो केन्द्रीय कार्यभार चाहिँ सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको कार्यभार हो। जुन विकास सामाजिक न्यायसहितको विकास र समृद्धि होस्, समाजवाद उन्मुख होस्, जसै समाजवादको आधार तयार पार्न सकोस्। त्यो कोणबाट हेर्दा हाम्रो अहिलेको निष्कर्ष के हो भने केही सकारात्मक परिवर्तनहरू भएका छन्, तर यो राजनीतिक परिवर्तनले निर्देश जस्तो दिए जस्तो नेपाली समाजको आजको आवश्यकता पुरा गर्ने गरी र नेपाली जनताको अपेक्षा अनुसार चाहिँ परिवर्तन हुन सकेका सामाजिक आर्थिक क्षेत्रमा। त्यस कारणले अब आजको हाम्रो मुख्य काम चाहिँ त्यसलाई फड्को मार्ने गरी हुनुपर्छ र त्यो काम हाम्रै पार्टीको नेतृत्वमा मात्रै सम्भव छ भन्ने हाम्रो विश्वास। किन हाम्रो पार्टीको नेतृत्वमा मात्रै सम्भव छ भन्दाखेरि नेपाली काङ्ग्रेस र एमाले जस्ता पार्टीहरू अहिले न उनीहरूको एजेन्डाको कोणबाट उनीहरूबाट त्यो सम्भव छ, न उनीहरूको अहिलेको नीति आचरणबाट त्यो सम्भव देखिन्छ। दलालको निम्ति काम गर्ने, भ्रष्टाचारमा संलग्न हुने, आफ्ना आसेपासेलाई मात्रै चाहिँ उनीहरूको रक्षाका निम्ति, उनीहरूको हितका निम्ति मात्रै काम गर्ने, उनीहरूको स्वार्थका निम्ति काम गर्नेहरूले राष्ट्र र जनताको अहिलेको आवश्यकतासँग मेल खाने गरी सामाजिक आर्थिक रूपान्तरणको मुद्दा, त्यसमाथि पनि समाजवाद उन्मुख गरेर सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको प्रक्रियालाई अगाडि बढाउन सक्दैन। यो व्यवहारबाट पुष्टि भइसक्यो। भने हाम्रो पार्टीबाट मात्रै त्यो सम्भावना छ, हाम्रो पार्टीबाट मात्रै त्यो सम्भावना छ भन्ने आधार के भनेर पनि हामी प्रश्न छौँ। किन सम्भावना छ हाम्रो पार्टीबाट मात्र भने हाम्रो पार्टी नै त्यो पार्टी हो जसले यत्रो ठुलो परिवर्तनको निम्ति मुख्य भूमिका खेल्यो। यो कुरा नेपालमा मात्रै होइन, विश्वमा पनि स्थापित छ। नेपालमा भएको यो युगान्तकारी राजनीतिक परिवर्तन जो आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रमा संस्थागत भएको छ, यो परिवर्तनको मुख्य भूमिका खेल्ने वाहक शक्ति को भन्दाखेरि माओवादी शक्ति हो भन्ने कुरा विश्वव्यापी रूपमा कसैले पनि नकार्न नसक्ने गरी स्थापित छ। त्यसैले त्यो परिवर्तन ल्याउने हामीले नै यो परिवर्तनलाई रक्षा गर्न, यो परिवर्तनलाई सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा विस्तारित गर्न र समाजवादको क्षेत्रमा अगाडि लैजान इमान्दार सहित काम गर्न सक्छौँ। त्यस कारण सम्भावना हाम्रै पार्टीबाट छ। अरू पार्टीहरू काङ्ग्रेस, एमाले, उनीहरू त गणतन्त्रको पक्षमा पनि थिएन, परम्परागत संसदीय गणतन्त्र पनि कुरा छोड्नुहोस्, उनीहरू त गणतन्त्रको पक्षमा थिएन, संवैधानिक राजतन्त्रकै पक्षमा थिए। जब त्यतिखेरको राजतन्त्रले राजाले लात हानेर उनीहरूको आफ्नै भौतिक अस्तित्वमाथि पनि, राजनीतिक अस्तित्वमाथि पनि खतरा उत्पन्न गर्यो, त्यस पछाडि उनीहरू हामीसँग मिल्न आउन बाध्य भएका हुन्, तानिएर आएका हुन्। त्यस कारणले उनीहरूबाट यसको मर्म बुझ्ने र यसले जे उद्देश्य राखेको छ भित्र त्यसलाई पुरा गर्ने सम्भव नै छैन। हामीबाट सम्भावना छ। दोस्रो, हामीबाट किन सम्भावना छ, हाम्रो पार्टीले त्यो किन गर्न सक्छ भन्दाखेरि यो राजनीतिक परिवर्तनलाई पनि खोज्न खोजियो। केपी ओली नेकपाको नेतृत्वमा छँदा जब प्रधानमन्त्री थिए, संविधानलाई उल्लङ्घन गरेर गैर संवैधानिक ढङ्गले संसद विघटन गरे र प्रतिगमन लाने र प्रतिगमनको यो प्रक्रियालाई अझै अगाडि बढाउने समग्र राजनीतिक प्रणालीकै परिवर्तन गर्ने, प्रतिगमन गर्ने त होइन भन्ने खतरा पैदा भएको थियो। हाम्रै पार्टीको नेतृत्वमा प्रतिक्रमण विरोधी सङ्घर्ष गर्यौँ, प्रतिक्रमणलाई परास्त गरेर यो लोकतन्त्रको रक्षा गर्यौँ। त्यो सत्य होइन, त्यस कारण त्यो काम हामीले मात्रै गर्नु सक्छौँ। तेस्रो, हाम्रो पार्टी नै त्यो पार्टी हो जसले आजको मुख्य कार्यभार सामाजिक आर्थिक रूपान्तरण विकास र समृद्धिको कार्यभारको क्षेत्रमा सरकारमा रहेर सबभन्दा ठोस रूपमा गुणात्मक रूपमा कसैले काम गरेको छ भने त्यो हाम्रै पार्टीको सरकार। नेपालमा 16 घण्टासम्म भएको लोड सेडिङको अन्त्य गर्नेदेखि लिएर आम विद्युतीकरणको प्रक्रिया देशमा अगाडि बढाउनेदेखि लिएर पछिल्लो अवस्थामा सुशासनको काम, भ्रष्टाचार विरोधी अभियान अगाडि बढाउने काम, राज्य लुट्ने ठग्ने प्रक्रियालाई रोक्ने काम र लुटाहा र ठगहरूलाई कारवाही गर्ने प्रक्रिया गुणात्मक ढङ्गले अगाडि बढाउने काम हाम्रै पार्टीको नेतृत्व सरकारमा भएको हो। यो कुरा अब आम जनताले प्रष्टसँग बुझेका छन्, व्यवहारबाट त्यो अनुभूत गरिसकेका छन्। त्यसकारण यो काम सामाजिक आर्थिक रूपान्तरणको काम कसरी अगाडि बढाउन सक्छ भने माओवादी नेतृत्वको सरकारले मात्रै अगाडि बढाउन सक्छ भन्ने प्रश्न भइसकेको छ। चौथो कुरा, हाम्रो पार्टी मात्र त्यो पार्टी थियो र हो जसले आफ्नो कमी कमजोरी पनि स्वीकार गरेर फेरि शहीदले देखाएको बाटो, शहीदले जुन उद्देश्यमा निम्ति आफूलाई बलिदान दिएका थिए त्यो उद्देश्य पुरा गर्न सङ्कल्पबद्ध भएरै अगाडि बढ्छौँ भनेर जनताको माझ प्रस्तुत हुने पार्टी हाम्रो पार्टी मात्रै। कसैले आफ्नो कमी कमजोरी स्वीकार गर्दैन, तर हाम्रो पार्टी भने के भन्छ भने हाम्रो पार्टी आज पनि नेपालको सबै राजनीतिक पार्टीहरूभन्दा तुलनात्मक रूपले राम्रो पार्टी हो। हाम्रो पार्टीले नै यो परिवर्तन ल्याउन मुख्य भूमिका खेलेको हो।
हाम्रो पार्टीले नै यो परिवर्तन खोज्न खोज्ने तत्त्वहरूको विरुद्ध सङ्घर्ष गरेर यो परिवर्तनको लोकतन्त्रको रक्षा गरेको हो। हाम्रो पार्टीले नै अहिलेसम्म नेपालमा सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा ठुल्ठुला सङ्घर्षहरूको, ठुल्ठुला कामहरूको नेतृत्व गरेको हो। त त्यसकारणले हाम्रो पार्टीकै काँधमा अहिले देशका सामु देखा परेका प्रमुख कार्यभारहरू पुरा गरेर देशलाई समृद्ध देश बनाउने, आम जनताको जीवनमा परिवर्तन गर्ने र अन्ततः समाजवाद निर्माण गर्ने ऐतिहासिक जिम्मेवारी छ। त्यो कामको नेतृत्व हामीले नै गर्न सक्छौँ। तर हाम्रो पार्टीले थप के भन्छ भने हाम्रा पनि कमजोरी भएको छ, हाम्रो क्रान्तिकारी चरित्रमा केही ह्रास आएको छ, विचार सिद्धान्तमा केही स्खलन भएको छ, हाम्रो विधि पद्धतिमा केही समस्याहरू आएका छन्, जनतासँग सम्बन्धमा केही कमजोरी भएका छन्। त्यसैले हाम्रो पार्टीलाई हामीले फेर्नुपर्छ, हाम्रो पार्टीलाई पनि रूपान्तरण गर्नुपर्छ, हाम्रो पार्टीलाई पनि बदल्नुपर्छ र हामी त्यसरी बदलेर फेरि उत्पीडित वर्ग र जनताको सेवा गर्न प्रतिबद्ध छौँ। हाम्रो उद्देश्य र लक्ष्य पुरा गर्न प्रतिबद्ध छौँ। नयाँ नेपाल बनाइछाड्छौँ भनेर सङ्कल्प गर्ने पार्टी पनि हाम्रै पार्टी। त्यस कारणले अहिलेको राष्ट्रिय कार्यभार पुरा गर्ने, त्यो कामको नेतृत्व गर्न सक्ने पार्टी पनि हाम्रै पार्टी बन्न सक्ने सम्भावना अन्तर्निहित छ भन्ने कुरा प्रश्न। अरू कसैले गर्न सक्दैन, हाम्रो पार्टीले गरेन भने के हुन्छ यो देश? म सबै कमरेडहरूलाई यो कुरा बुझ्न र आम जनतालाई पनि यो कुरा बुझाउन अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टीले नै यो काम गर्नुपर्छ, हाम्रो पार्टीले नै यो काम गर्न सक्छ, त्यो सम्भावना हाम्रो पार्टीमा मात्रै छ। तर हाम्रो पार्टीले पनि आफूलाई बदलेर यो काम गर्न सक्ने हैसियतको, ल्याकतको क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउन सकेन भने यो देशको हालत के हुन्छ? यो देश ठुलो सङ्कटमा फस्छ। अरू पार्टीले यो काम गर्नै सक्दैन, हाम्रो पार्टीले गर्न सक्ने हो र गर्नुपर्ने हो। तर हाम्रो पार्टीलाई त्यसको निम्ति आफू तयार गर्ने गरी हामी अगाडि बढेनौँ भने, हामीलाई फेरेनौँ भने, हामी क्रान्तिकारी शक्तिशाली पार्टीमा बदलिएनौँ भने यो देश ठुलो सङ्कटमा फस्छ र त्यतिखेर हाम्रो राष्ट्रियता खतरामा पर्न सक्छ, त्यतिखेर हाम्रो उपलब्धिहरू खोसिन सक्छन् र प्रतिगमन लादिन सक्छ, त्यतिखेर सामाजिक आर्थिक रूपान्तरणको सम्पूर्ण प्रक्रिया अवरुद्ध हुन्छ, आम जनतामा निराशा अझ बढ्छ, आक्रोश बढ्छ र त्यसले त्यसलाई समग्रतामा असफलता बनाउन सक्छ। त्यसैले राष्ट्रियतामा खतरा पैदा हुने, प्रतिगमन लादिने, सारा उपलब्धिहरू गुम्ने र देश असफल राज्य बन्ने खतरा हुन सक्छ। त्यो खतराबाट बचाउने गरी कामको नेतृत्व गर्ने जिम्मेवारी आज हाम्रो पार्टीमा छ। त्यसको निम्ति तयार हौँ भन्नलाई हामी अहिले देशव्यापी रूपमा आएका छौँ। हामीले नै गर्नुपर्छ। त्यो काम गर्न हामीले कसरी सक्छौँ त भन्ने बारेमा हाम्रो आज छलफलको विषय हो। त्यो बारेमा आज हाम्रो कामको योजनाको विषय हो। त्यो बारेमा समर्पित भएर काम गर्ने सक्रियताको विषय। यसो गर्न हामीले के गर्नुपर्छ? पहिला त हाम्रो समस्या सबैले बुझ्नु पर्यो। पहिला हामीले हाम्रो पार्टीको सकारात्मक कामप्रति गर्व गर्नु पर्यो, त्यसलाई महत्त्व साथ स्थापित गर्नु पर्यो, त्यसलाई लिएर जनतामा जानु पर्यो। आज महिला नेताहरू, महिला कार्यकर्ताहरू वा जनप्रतिनिधिहरू अरू पार्टीका पनि छन्, उहाँहरूलाई गएर हामीले भन्न सक्नु पर्यो, तपाईँ आज काङ्ग्रेसबाट हुनुहुन्छ, ल ठिकै छ, तपाईँ एमालेबाट हुनुहुन्छ, र तपाईँ रासोपाबाट हुनुभयो अथवा कुनै पार्टीबाट हुनुभयो, तपाईँ एकछिन सोच्नुहोस् त, नेकपा माओवादी नभइदिए, नेकपा माओवादीले समानुपातिक समावेशीकरणको निम्ति सङ्घर्ष नगरेको भए महिलाको 33% संसदमा हुन सम्भव थियो? तपाईँ त्यहाँ सांसद हुन सम्भव थियो? तपाईँ प्रदेश सभाको सदस्य हुन सम्भव थियो? तपाईँ प्रदेशमा सङ्घको मन्त्री हुन सम्भव थियो? तपाईँ गाउँपालिकाको कार्यकारी हुन सम्भव थियो? आज दलितलाई गएर हामीले सोध्नु पर्यो, तपाईँले जुनसुकै पार्टीबाट भए पनि अधिकार उपलब्ध भएको प्रयोग गर्नु भएको छ, हामी खुसी छौँ, त्यसैको निम्ति हामी सङ्घर्ष गरेका हौँ। तर तपाईँ एकछिन सोच्नुहोस् त, माओवादी पार्टी नभइदिए भए र माओवादीले सङ्घर्ष नगरेको भए आज हरेक दलितप्रति महिला हरेक पालिकामा हुनै पर्ने कार्यक्रम भन्ने सम्भव थियो? तपाईँ कार्यकारी हुन सक्नुहुन्थ्यो? तपाईँ एकछिन सोच्नुहोस् मात्र, हामीले भन्नु पर्यो सम्भव थियो? इमान्दारीपूर्वक छातीमा हात राखेर सोच्नु सम्भव थिएन। यो सबै त माओवादीका कारणले गर्दा। माओवादीलाई कमजोर पारियो भने, माओवादी कमजोर भयो भने के हुन्छ?
समानुपातिक समावेशीकरणको प्रक्रिया फेरि कसरी खतरा पर्छ अनि तपाईँको हालत के हुन्छ? त्यसैले हामी सबैलाई अपिल गर्न सक्नु पर्यो, हाम्रो पार्टीले ल्याएको ऐतिहासिक परिवर्तनप्रति गर्व गर्दै, त्यसलाई रक्षा गर्ने सङ्कल्प गर्दै, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषी, सांस्कृतिक समुदायका आम जनसमुदायलाई हामीले भन्न सक्नु पर्यो, यो हामीले लडेर ल्यायो, हामीले नै रक्षा गर्नुपर्छ। तर त्यसको निम्ति तपाईँ हामी मिलेर फेरि माओवादीलाई शक्तिशाली बनाउनुपर्छ। होइन, यो खुसीको कुरा छ। हामीले यसरी जानु पर्यो। अर्को कुरा, हामीले हाम्रो कमजोरी पनि हेर्नु पर्यो। हाम्रो आजकल विचार सिद्धान्तलाई हामी धेरै उपेक्षा गर्ने भएका छौँ। विचार सिद्धान्त हामीलाई चाहिँदैन। माओवादीले हिजो त्यत्रो ठुलो युद्ध गरेको, त्यत्रो ठुलो परिवर्तनको एजेन्डा अगाडि सारेको के कारणले, कसरी सम्भव भयो? विचार र सिद्धान्तलाई पहिला ग्रहण गरे, नेपालको सन्दर्भमा त्यसलाई सृजनात्मक ढङ्गले कसरी लागू गर्ने भनेर कार्यदिशा विकसित गर्ने। त्यो विचार राजनीतिलाई केन्द्रबिन्दुमा नराख्ने हो भने यत्रो परिवर्तन सम्भवै थिएन। आज चाहिँ हामीले विचार र सिद्धान्त छोड्यो भने के हुन्छ? एकछिन केही भए जस्तो हुन्छ, तर विसर्जन पनि हुन्छ। आजको हाम्रो ठुलो समस्या विचार र सिद्धान्तको उपेक्षा छ। हामीले यो परिवर्तनको प्रक्रियालाई अगाडि बढाउन र सामाजिक आर्थिक रूपान्तरण गर्न, समाजवादको आधार तयार पार्न, जनताको जीवन फेर्न हाम्रा कमजोरी कमजोरीहरूलाई पनि बुझेर त्यसलाई सच्याउन जरुरी छ। पहिलो कमजोरी के हो भने हामीले विचार र सिद्धान्तको उपेक्षा गर्न थाल्यौँ। त्यसमा विचार र सिद्धान्तलाई फेरि ध्यान दिनु पर्यो, अध्ययनको संस्कृति बढाउनु पर्यो। आज कोही विचार सिद्धान्तको अध्ययन गर्नेवाला छैन। त्यसो नगरिकन जतिसुकै कुरा मेहनत गरे पनि एकछिन हुन्छ, यो ठिक होइन। त्यसमा एउटा त्यो दोस्रो कुरा, हाम्रो पार्टीले जो महाधिवेशनबाट, आठौँ महाधिवेशनबाट जो वैचारिक राजनीतिक कार्यदिशा तय गरेको छ, साङ्गठनिक नीति तय गरेको छ, त्यसलाई एकमुष्ट समुदायले ग्रहण गर्नुपर्छ। सबैले आफ्नो ढङ्गले बुझ्ने होइन अथवा त्यसलाई वास्तै नगर्ने होइन। तेस्रो, हाम्रो पार्टीले विचारको विकास अझै गर्नुपर्छ। आजको सन्दर्भमा मार्क्सवादको विकास नगरिकन हाम्रो कार्यदिशाको विकास गर्न आज जरुरी छ। भनेको आज विश्वमा विकास भएका नयाँ नयाँ घटनाहरूका सन्दर्भमा नयाँ नयाँ प्रक्रियाहरूलाई बुझेर त्यसअनुसार मार्क्सवादलाई विकास गर्न सक्नुपर्छ। त्यसैले आजको आवश्यकता विचारको क्षेत्रमा जो हाम्रो कमजोरी छ त्यसलाई सच्याउने, जो अस्पष्ट छ त्यसलाई स्पष्ट पार्ने, जो अपर्याप्त छ त्यसलाई विकास गर्नु हो। पहिलो हामीले समस्यालाई बुझ्नु पर्यो। दोस्रो, हाम्रो पार्टी विधि, पद्धति, सामूहिकता, संस्थागतताको अभ्यासमा कमजोर भएको छ। व्यक्तिवाद र गुटवाद बढ्दै गइरहेको छ। त्यस कारण त्यसलाई हामीले सच्याउनु पर्यो। हरेक एउटा अध्यक्ष, पार्टीको हरेक अध्यक्षदेखि मैले वा तल पार्टी सदस्यसम्म विधि पद्धति मान्ने कुरामा एउटै हुनु पर्यो। मैले उल्लङ्घन गरे चाहिँ ठिक, पार्टीको सदस्यले उल्लङ्घन गरे चाहिँ बेठिक भन्ने हुँदैन। अध्यक्षले उल्लङ्घन गर्ने बेठिक, उपाध्यक्षले उल्लङ्घन गरे भने बेठिक, पार्टी सदस्यले उल्लङ्घन गरे भने विधि पद्धति सबैले मान्नै पर्छ, विधान लागू गर्नै पर्छ भनेर हामी जानु पर्यो। सामूहिकतामा काम गर्नु पर्यो, संस्थागत ढङ्गले काम गर्नु पर्यो। एउटा व्यक्तिले भन्ने भरमा केही पनि हुनु हुँदैन, कमिटीले काम गर्नु पर्यो। त्यस कारणले यो कमजोर भएको छ, यो प्रणालीलाई पुनर्स्थापित गर्नुपर्छ। हामीले व्यक्तिवाद र गुटवाद धेरै झ्याङ्गिएछ। हामीले पार्टीभित्र अन्तरसङ्घर्ष हुन सक्छ, विचारको छलफल बहसलाई हामीले प्रोत्साहित गर्नुपर्छ। वैचारिक सङ्घर्ष भयो भने त्यो पार्टीलाई क्रान्तिकारीकरण गर्न त्यसले मद्दत गर्छ। तर आफ्नो स्वार्थको लागि झुन्ड बनाउने, गुट बनाउने कामले गर्दा कहिले पनि पार्टी बनाउँदैन। त्यही गुटवाद अत्यन्तै खराब कुरा। पार्टीमा विचारको सङ्घर्ष हुन सक्छ, विचारको छलफल बहस हुन सक्छ, त्यसलाई हामीले प्रोत्साहित गर्नुपर्छ। कसैले फरक मत राख्यो भने वा नयाँ विचार राख्यो भने हामीले त्यसलाई अनदेखा गर्नु, उपेक्षा गर्नु हुँदैन वा निषेध गर्नु त झन् मिल्दै मिल्दैन। तर हामीले गुट चाहिँ बनाउनु हुँदैन। गुट र व्यक्तिवादलाई कमजोर पार्ने, वैचारिक सङ्घर्षलाई प्रोत्साहित गर्ने, विचारको बहसलाई प्रोत्साहित गर्ने, जनवादी केन्द्रितताको अभ्यास गराउने, विधि पद्धति मानेर संस्थागत ढङ्गले काम अगाडि बढाउनु त मात्रै पार्टी। त्यसमा हाम्रो केही कमजोरी भएको छ, समस्या अलिक देखिएको छ।
हामी सबैले भन्नु पर्यो गुट बनाउन आउनेहरूलाई, अब पनि गुट, यत्रो परिवर्तन ल्याउने पार्टी 64 सालमा प्रतिस्पर्धाबाट प्रत्यक्ष चुनावबाट संसदको बहुमत सङ्ख्या जित्ने पार्टी अहिले 32 सिटको सङ्ख्यामा आइपुगेको छ। र अब पनि गुट बनाएर के गर्नु? अब गुट होइन, पार्टी एकताबद्ध हुने, क्रान्तिकारी बनाउने, शक्तिशाली बनाउने, त्यसमा लाग्नु पर्यो। सबैले त्यो अपिल गर्नु पर्ने छ, आफू पनि त्यो ढङ्गले तयार हुनु। तेस्रो कुरा हाम्रो समस्या के छ भने पार्टी अलिकति भ्रष्टीकरण हुँदै गयो। जनताले पनि सोध्छन्, हामीलाई पनि सोध्छन्, तिम्रो हिजो हैसियत के थियो, आज के भयो भन्छन्। हामीले आफ्नो आचरण चाहिँ स्वच्छ बनाउनु जरुरी छ। त्यही भ्रष्टीकरणको प्रक्रियामा जति हामी प्रदूषित भएका छौँ त्यति हदसम्म हामीले आफूलाई बदल्न सङ्घर्ष गर्नै पर्छ, शुद्धिकरणको अभियान चलाउनै पर्छ। हामी काङ्ग्रेस र एमालेमा के फरक छ भनेर हाम्रो पार्टीको हामी नेता र कार्यकर्ताको बारेमा जनताले प्रश्न गर्यो भने उत्तर दिन सक्नु पऱ्यो नि। हामीले आचरणमा व्यवहारमा यो फरक छ। हामी भ्रष्टाचार गर्दैनौँ, हामी कमिसन लिन्नौँ, हामी जनता ठग्दैनौँ, हामी अंशबन्डामा भाइ मार्दैनौँ, हामी आफ्नो श्रीमतीलाई मौलिक अधिकारमा वञ्चित गर्दैनौँ, बहिनीहरूलाई मौलिक अधिकारमा वञ्चित गर्दैनौँ, हामी चाहिँ पार्टीमै ठगी धन्दा गर्दैनौँ, पार्टीमै एकअर्कालाई खुट्टा तान्ने काम गर्दैनौँ। केही फरक छ भन्न सक्नु पऱ्यो नि, व्यवहार सक्नु पऱ्यो नि। त्यो भ्रष्टीकरणको जो प्रक्रिया छ, प्रदूषणको जो प्रक्रिया छ, त्यसको विरुद्ध आफै पनि सङ्घर्ष गर्नु पर्यो, आफूसँग रूपान्तरण हुनु पर्यो र सिङ्गै पार्टीलाई पनि रूपान्तरण गर्नु पर्यो, बदल्नु पर्यो। र चौथो हाम्रो समस्या के हो भने जुन जनताले वर्गले हामीलाई बनायो नि, मजदुर, किसान, पिछेको क्षेत्रका जनता, गरिब, दलित, सुकुम्बासी, जनजाति, महिला, पिछडिएको क्षेत्र, थारू, मुस्लिम, मधेसी, जो उत्पीडित वर्ग र समुदायले हामीलाई बनायो, त्योसँगको सम्बन्ध कमजोर हुँदै गएको छ। अनि अलिक ठुल्ठुलासँग सम्बन्ध हाम्रो बढ्दै गएको छ। शान्ति प्रक्रियामा आएपछि र यो शान्तिपूर्ण बाटोमा आएपछि उनीहरूसँग पनि सम्बन्ध हुनु, छलफल हुनु, बहस हुनु स्वाभाविक छ। तर हामीले उनीहरूको स्वार्थलाई काम गर्ने, हाम्रो वर्ग नै त्यहाँ पुग्ने त हुनु भएन नि। त्यहाँ चाहिँ हामीले समीक्षा गर्नु पर्यो। फेरि मजदुर, किसान, गरिब, सुकुम्बासी, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रको जनतासँग हाम्रो सम्बन्ध कसिलो बनाउनु पर्यो र उनीहरूको सँग मिलेर देश र जनताको स्वार्थमा, मजदुर किसानको स्वार्थमा, श्रमजीवी वर्गको स्वार्थमा फेरि दृढतापूर्वक काम अगाडि बढाउनु पर्यो। यो चारवटा कुराको समस्याले गर्दाखेरि हाम्रो पार्टीको, हाम्रो कम्युनिस्ट आन्दोलनको आजको मुख्य समस्या हामी के भन्छौँ भने वैचारिक सांस्कृतिक सङ्कट। आज यो वैचारिक सांस्कृतिक सङ्कट के कारणले उत्पन्न भयो त हाम्रो पार्टीमा, हाम्रो कम्युनिस्ट आन्दोलनमा भन्दाखेरि हाम्रो पार्टी र कम्युनिस्ट आन्दोलनको पुँजीवादीकरणको कारणले बुर्जुवाकरण हुँदै गयो। त्यसैले बुर्जुवाकरण पार्टी हुँदै गयो, त्यसको कारणले वैचारिक सांस्कृतिक सङ्कट देखा पर्यो। त्यो वैचारिक सांस्कृतिक सङ्कटको अभिव्यक्ति चाहिँ चारवटा ठाउँमा देखा पर्यो। यो कुरालाई हल गर्नलाई हाम्रो पार्टीले अहिलेको निष्कर्ष निकालेको कुरा के हो भने पार्टीको रूपान्तर र पुनर्गठन आजको सङ्गठनको मुख्य कार्य। हाम्रो पार्टी सङ्गठनको मुख्य कार्यभार के हो? साङ्गठनिक कार्यभार भन्दाखेरि हामी सबै यहाँबाट जाँदा प्रश्न भएर जानु पर्यो, पार्टीको रूपान्तर र पुनर्गठन। पार्टीको रूपान्तर र पुनर्गठन भन्नाले के बुझ्छ भन्दाखेरि चारवटा समस्यालाई समाधान गर्ने भन्ने बुझ्छ भन्ने। त्यसो हो भने हाम्रो पार्टी एकताबद्ध गर्नु छ, क्रान्तिकारी पार्टी बनाउनु छ, शक्तिशाली पार्टी बनाउनु छ। त्यसो भयो भने नेपालको आजको राष्ट्रिय कार्यभार पुरा गर्ने काम हाम्रो पार्टीले सम्पन्न गर्न सक्छ। अहिलेको सामाजिक न्याय सहितको समृद्धिको राजनीतिक लक्ष्य पुरा गर्न सक्छ, आम जनताको जीवन फेरेर नयाँ जीवन दिन सक्छ, नयाँ नेपाल बनाउन सक्छ र अन्ततः समाजवाद निर्माण गर्न सक्छ। त्यो हामी ढुक्कसँग भन्न सक्छौँ, सङ्कल्पबद्ध जान सक्छौँ। आजको त्यो आवश्यकता। त्यसको सन्दर्भमा हामीले सरकारमा गएर के काम गर्ने भन्ने कुरा हामी समीक्षा गर्यौँ। हामीले तिनटै मोर्चाको सङ्घर्ष उपयोग गर्ने त भन्यौँ, सरकारको पनि गर्ने, सदन पनि गर्ने र जनतासँग सडकको सङ्घर्ष पनि संयोजन गर्ने भन्यौँ र त्यस नीति अन्तर्गत हामी सरकारमा गयौँ। तर सरकारमा गएको कामको समीक्षा सबै गरेर हामीले निकालेको निष्कर्ष के हो भने केही काम त हामीले गऱ्यौँ, तर सरकारले गर्नुपर्ने जस्तो र आर्थिक समृद्धिको क्षेत्रमा तीव्रता दिनुपर्ने स्तरको काम हामीले गर्न सकेनौँ।
भन्ने निष्कर्षमा निकालेर हामी यसो पटक सरकारमा जानुभन्दा अगाडि सुशासन पहिलो शर्त हो नेपालको विकासको लागि भन्यो। भ्रष्टाचारलाई नियन्त्रण नगरिकन, भ्रष्टाचारीहरूलाई कारवाही नगरिकन, राज्य लुट्ने ठग्ने दलालहरूलाई कारवाही नगरिकन, दलाल पुँजीवादलाई हामीले अन्त्य नगरिकन नेपालको सामाजिक आर्थिक रूपान्तरण र विकास र समृद्धिको प्रक्रिया अगाडि बढ्नै सक्दैन। त्यसकारण हामी सरकारमा जाने हो भने पहिलो शर्त हो भ्रष्टाचार विरोधी सुशासनको अभियान भन्ने निष्कर्ष निकालेर हामी सरकारमा। अनि सरकारमा गएपछि हामीले पहिलो निर्णय के गर्यौँ त भन्दाखेरि हामीले पहिलो निर्णय गर्यौँ, हाम्रो अहिलेको मुख्य कार्यभार चाहिँ सुशासन, समृद्धि र सामाजिक न्याय हो। यो हामीले पहिलो सुशासन नभए समृद्धि हुँदैन भन्यौँ। समृद्धि पनि कस्तो प्रकारको समृद्धि, कस्तो प्रकारको विकास, त्यसलाई पनि परिभाषित गर्यौँ। विकास त विकास, राजधानी झिलिमिली हुने, ठुल्ठुला सहर झिलिमिली हुने, गाउँ नगर पिछडिएको क्षेत्रमा विकास नपुग्ने विकास हामीले खोजेको विकास होइन। विकास समानुपातिक ढङ्गले देशव्यापी पुग्नु पर्यो। अर्को, धनी झन् धनी हुने, गरिब झन् गरिब हुने, त्यस्तो प्रकारको विकास पनि हामीले खोजेका हौँ। धनीले पनि विकासको लाभ प्राप्त गरून्, तर मुख्यतः गरिबमुखी विकास होस्, जनमुखी विकास होस्, आम श्रमिक जनताले विकासबाट लाभ प्राप्त गरोस्, जनताको जीवन फेरियोस्, धनी र गरिबको खाडो कम होस् र नयाँ नेपाल निर्माण होस्, त्यस्तो प्रकारको विकास। त्यो विकास गर्नका निम्ति हामीले त्यो नारा दियौँ, सुशासन, समृद्धि र सामाजिक न्याय, जसले मात्रै समाजवादको आधार तयार पार्न सक्छ भन्यो। त्यसपछि हामीले के काम गर्यौँ त? तपाईँहरूलाई त थाहा हुने भयो, जनतालाई पनि थाहा भयो। हामीले मन्त्रीपरिषदको पहिलो बैठकबाट यो निष्कर्ष निकालिसकेपछि म पनि त्यो सरकारमा उप प्रधानमन्त्री गृहमन्त्रीको हैसियतमा थिएँ। पहिलो निर्णय मैले गृह मन्त्रालयमा गएर के गरेँ तपाईँहरूलाई थाहा छ। हरेक गृहमन्त्रीले आर्थिक सहायता, चन्दा, पुरस्कार वा सुराकी खर्च भनेर केही लाख रुपियाँ प्रत्येक महिना हिसाब किताब देखाउनु नपर्ने गरी, बिल भरपाई केही देखाउनु नपर्ने गरी कानुनी रूपले नै लिन पाउने गरिआए। मैले पहिलो दिनमा के घोषणा गर्ने भने राज्यको पसिना, जनताको पसिनाबाट सङ्कलन भएको राज्यको राजस्व हिसाब किताब देखाउनै नपर्ने, बिल भरपाई देखाउनै नपर्ने गरी कुनै मन्त्री वा सचिवले कसरी खान पाइँदैन, त्यस्तो कानुन र नियमले ठिक छैन भनेर पहिलो दिनै त्यो मैले खारेज गरिदिएँ। मैले गृहमन्त्रीले हरेक महिना 15 लाख लिन पाउँछ। म करिब 11 महिना गृहमन्त्री भएँ, मैले ल्याएर 1.75 करोड मेरो खल्तीमा आयो, तर मैले जनताको पैसा, पसिनाको पैसा लुट्न पाइँदैन भनेर पहिलो दिनै खारेज गरिदिएँ मैले र त्याग गरेँ। हामी फरक छौँ माओवादी भन्ने कुरा व्यवहारबाट पुष्टि हुनु पर्यो नि। हिजो फरक देखायौँ किनभने हामीले गणतन्त्रको निम्ति लड्यौँ, हामीले सङ्घीयताको निम्ति लड्यौँ, हामीले समावेशी अधिकारको निम्ति लड्यौँ, सामाजिक न्यायका केही अधिकारहरू, मौलिक अधिकारहरू संविधानले स्थापित गर्यौँ, त्यो देखियो। त्यसपछि देख्नु पर्यो, त्यसपछि तिमीहरू क्रान्तिकारी नै छौ, तिमीहरू स्वच्छ नै छौ, आफै लुटपाट भ्रष्टाचारमा संलग्न हुँदैनौ, जनताको निम्ति काम गर्छौ र स्वच्छ हुन्छौ भन्ने कुरा व्यवहारबाट हामीले पुष्टि गर्यौँ। हामीले त्यसरी काम गर्यौँ। अहिले पनि अब यहाँ अहिले हाम्रो देख्नु भएन, नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँले दान भन्दै करिब 1 अरबको जग्गा आफ्नो पार्टीको केन्द्रीय कार्यालयको लागि दिने, कोसँग लियो त भन्दाखेरि हामीले कारवाही गरेर विशेष अदालतले 2 वर्ष कैद र बिगो जरिमाना तोकेको मान्छेसँग लियो। यही हो दान। तर मैले नै व्यवहारमा के गर्छु भने उपहार कुन हदसम्म लिने हो व्यक्तिगत रूपले, त्यसको सीमा बाँधिएको छ। मैले अस्ति म भौतिक पूर्वाधार मन्त्रालयमा पनि थिएँ मन्त्री केही महिना। एकजना ठेकदार, विदेशी ठेकदार मलाई भेट्न आयो। मैले ठेकदारलाई भेट्ने सन्दर्भमा के नीति बनाएको थिएँ भने म एक्लै भेट्दिनँ, दोस्रो म बाहिर भेट्दिनँ, मन्त्रालय मात्रै भेट्छु र मेरो सम्बन्धित कर्मचारी आफै मात्रै भेट्छु भनेर नीति बनाएँ।
त्यो व्यवहारमा लागू हुने। मैले त्यो विदेशी ठेकदार आउँदाखेरि मैले कुराकानी गरेँ, उसले लास्टमा के भन्यो अन्तमा भने सानो उपहार थियो भने। मैले के भने भने तिम्रो उपहार के हो पहिला देखाऊ, मेरो नीति छ महँगो उपहार म लिन्न भनेपछि बिचरा उसले एउटा कप ल्याइदिएको रहेछ, ए राम्रो त्यो बक्समा, अनि कप एउटा देखायो, त्यसो भए त हुन्छ भनेर मैले लिएँ। एकजना ठुलो उच्च सरकारी कर्मचारीले मलाई एकपटक एउटा उपहार ल्याइदिएको रहेछ, अलि महँगो पर्ने नै घडी। अनि मेरो स्वकीय सचिवसँग सोधेछ डराई डराई, होइन उहाँ त कडा हुनुहुन्छ, यो उपहार दिन मिल्ने हो कि होइन भनेपछि तपाईँले यो भन्नुभयो भने उहाँ रिसाउनु, तपाईँ फर्काएर लिएर आउनुहोस् भनेर फर्काएर ल्याएर। अनि हामीले के लिने के नलिने भन्ने कुरा हामीले एउटा सीमा राख्नु पर्यो। उपहार पनि घुस त लिनै भएन, कमिसन त लिनै भएन, राज्यलाई लुट्ने ठग्ने काम केही गर्नै भएन। हामी अरूभन्दा भिन्न हो होइन, अरूले त गरेको छ, हामीले किन नगर्ने भन्यो भने हामी ठिक छैन त यो देशमा, काङ्ग्रेस एमाले ठिक छैन। त्यसैले हामीले सरकारमा यसरी काम थाल्यौँ। त्यसपछि तपाईँहरूले सुन्नु भएको छ भुटानी शरणार्थी काण्ड, आफ्नै देशको नागरिकलाई अनागरिक बनाउने, विदेशको शरणार्थी बनाएर तिनीसँग पैसा खाएर चाहिँ पैसा कमाउने मेथोमा राज्यको गृह मन्त्रालयमै कब्जा गरेका मन्त्री सचिव लाग्ने काम गरेको देखियो। त्यसपछि त्यसको अनुसन्धान गऱ्यौँ। त्यतिखेर पहिला उपप्रधानमन्त्रीका, त्यतिखेर संसद भएका, पहिला गृहमन्त्री भएका, त्यतिखेर पहिला गृह सचिव भएका, अहिले पनि सचिव भएका र ठुल्ठुला अरू दलालहरू त्यसमा संलग्न भएको देखेपछि त्यसको निम्ति कारवाही गऱ्यौँ। तपाईँहरूलाई थाहा छ हाम्रै गठबन्धनको नि मुख्य पार्टीको सभापतिको नि मुख्य नजिकको हिजो गृहमन्त्री भइसकेका मान्छे कारवाही परे, अर्को पार्टीको उप प्रधानमन्त्री भइसकेका मान्छे अहिले पनि संसद भएका मान्छे कारवाहीमा परे, त्यतिखेर सचिव भइसकेका मान्छेहरू कारवाहीमा परे। ठुल्ठुलो कारवाहीको प्रक्रिया हामीले के ख्याल गरेनौँ भने हाम्रो सरकार के होला, गठबन्धनको सरकारमा के अरे व्यक्तिहरू मात्र नै कारवाही गर्दाखेरि के होला भनेर हामीले ख्याल गरेनौँ। ठिक कि बेठिक, राज्य लुटेको छ कि छैन, ठगेको छ कि छैन, भ्रष्टाचार गरेको छ कि छैन, त्यो हेर्ने हो भनेर हामीले कारवाहीको प्रक्रिया अगाडि बढायौँ। त्यस पछाडि अर्को काण्ड सुन्नुभएको छ तपाईँहरूले, ललिता निवास काण्ड। ललिता निवास भनेको राजधानीको मुटु बालुवाटारमा प्रधानमन्त्रीको सरकारी आवाससँगै पहिला ललिता निवास भनेर राणाहरूले बनाएको नाम दरबारको, त्यहाँ चाहिँ सरकारी जग्गा छ। त्यो सरकारी जग्गा त ठुला नेता, दलाल, कर्मचारी मिलेर त सबै व्यक्तिको नाममा खाए। त्यसपछि त्यसको विरुद्ध पनि हामी अनुसन्धान थाल्यौँ, ठुल्ठुला व्यक्तिहरू कारवाही गरे। अहिले नेकपा एमालेलाई जग्गा दान दिने भन्ने हामीले नै पक्रेर हिरासतमा राखेर मुद्दा चलाएको व्यक्ति हो र विशेष अदालतले 2 वर्ष कैद र जरिवाना तोकेको व्यक्ति हो। अहिले सर्वोच्च अदालतमा पनि मुद्दा छ। अनि प्रधानमन्त्रीले अदालतले फैसला गरेर दोषी ठहर गरेको व्यक्तिका सन्दर्भमा दान भन्दै दिने, योभन्दा ठुलो भ्रष्टाचार के हुन्छ? हामीले त्यो कारवाही अगाडि बढायौँ र अन्तत पछाडि यस्तो वातावरण निर्माण गऱ्यौँ कि त्यो जग्गा खरबौँको जग्गा, अरबको होइन, खरबको सरकारी जग्गा व्यक्तिले चाहिँ आफ्नो बनाएका थिए, दलालहरू सबै मिलेर, कर्मचारी मिलेर, राजनीतिक पार्टीका नेताहरू मिलेर सब सरकारको नाममा ल्याइयो। अहिले सरकारको नाममा आयो। त्यो हाम्रै पार्टीले त गर्यो, अरू कसैले गरेको थिएन त्यसमा, अरू कसैले त गरेको थिएन, अरू कसैबाट त्यो सम्भव थिएन। अर्को पनि सुन्नु भएको छ होला तपाईँहरूले, बाँसबारी छाला जुत्ता कारखाना सरकारले निजीकरण गर्यो। पहिला काङ्ग्रेसले धेरै 46 सालको परिवर्तन पछाडि सरकारी कल कारखानाहरू निजीकरण गर्यो, उद्योग धन्दाहरू निजीकरण गर्यो। त्यो निजीकरण गर्दा बाँसबारी छाला जुत्ता कारखाना पनि निजीकरण गरेका थियो। निजीकरण त गर्यो, त्यो गलत त थिएै थियो। निजीकरण गर्दा त्यो जग्गा, त्यो सम्पत्ति निश्चित कामको लागि प्रयोग गर्ने भनेर दिया हुन्छ, त्योभन्दा फरक प्रयोजनको लागि एउटा स्कुल चलाउन प्रयोग गरिरहेका त्यो हामीले अनुसन्धान गर्दै जाँदाखेरि फेला पार्यौँ र कसले गरेको रहेछ त्यो भने नेपालको सबभन्दा धनी भन्ने परिवारले गरेको रहेछ। त्यसपछि त्यहाँ अनुसन्धान गरेर त्यहाँ हामीले कारवाही गऱ्यौँ।
पक्र्यौँ, मुद्दा चलायौँ र त्यो पनि जग्गा सरकारको नाममा ल्याइ छाडियो, त्यो पनि सरकारको नाममा आइसक्यो। अब अहिले मुद्दा थियो, सरकारको नाममा जग्गा आइसक्यो, त्यो मुद्दा चाहिँ नचलाउने भनेर निर्णय गरेर के सरकार हक छ, त्यसो गर्न मिल्छ? त्यही हो, भ्रष्टाचार गर्न दिन्न भनेको केही त हुनु पर्यो नि, नैतिकता भन्ने केही हुन्छ। हामीले यस्तो काम गर्यौँ। हामीले सुन लगायतका तस्करीकामा कोही भनेन, जो जो संलग्न छ, जुनसुकै पार्टीको संलग्न छ, हाम्रै संलग्न छ भने पनि कारवाही गर्ने भन्ने प्रक्रियालाई अगाडि बढायौँ। तपाईँहरूलाई थाहा छ, सबभन्दा गरिबहरूको सन्दर्भमा के गर्ने त भनेर हामी मन्त्री परिषदमा गएको, मैले गृह मन्त्रालय समाएको पहिलो दिनै हामीले मिटर ब्याजी समस्याको समाधानको निम्ति महत्त्वपूर्ण कदम चाल्यौँ। मिटर ब्याजी भनेको तपाईँहरूलाई थाहा छ, विशेष त यो तराई मधेसमा बढी छ। 25,000 ऋण लिने आफ्नो समस्या परेर 10 लाखको कागज गराउने महाजनले, साहुकारले 25 लाखको घर गढेरी रजिस्ट्रेसन पास गरेर लिने, 25,000 ल्याएको तमसुक गरेको 10 लाख तिरिसक्यो, न तमसुक च्यातिन्छ न 25 लाखको घर गढेरी फिर्ता गर्छ, घरबार बिन बिचल्ली बनाइदिएको अवस्था हजारौँ हजार गरिब किसान। त्यसको सन्दर्भमा हामी आयोग बनायौँ, त्यसको नयाँ कानुन ल्यायौँ, त्यसको सन्दर्भमा सबै प्रमुख जिल्ला अधिकारीको कार्यालयमा सहजीकरण समिति बनायौँ। आयोगमा 26,000को उजुरी आयो। कानुन र आयोग मार्फत हामीले सहजीकरण समिति बनाएर 5,000लाई त्यसबाट मुक्त गऱ्यौँ। उनीहरूले जग्गा पाए, तमसुक च्यातियो। त्यसपछि यो सरकारले सबै काम ठप्प गरेको छ। अहिले मिटर ब्याजी समस्या फेरि कायमै छ। त्यो पनि अहिले भर्खर हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बसेर के निर्णय गर्यो भने यो मिटर ब्याजी पीडितलाई न्याय दिने हाम्रो अभियान हामी सरकारबाट बाहिर हुँदा पनि हामी छोड्दैनौँ भनेर मधेस प्रदेशमा प्रदेश स्तरको एउटा सङ्घर्ष समिति बनाउने, अरू जिल्लामा पनि जहाँ जहाँ यो समस्या छ त्यहाँ पनि जिल्ला स्तरीय सङ्घर्ष समिति बनाउने भनेर निर्णय गरेको छ। त्यसकारण हामी उत्पीडित वर्ग र समुदायमाथिको मुद्दा पनि छोड्दैनौँ, हामी सङ्घर्ष गरिसकेका छौँ। किनभने हामी सरकारमा भएको बेलामा हामीले के गर्यौँ त? निचोडमा भन्दा जसुकै ठुलो धनी व्यक्ति होस्, जतिसुकै शक्तिशाली ठुला राजनीतिक नेता होस्, जतिसुकै ठुलो कर्मचारी होस्, तिनले भ्रष्टाचार गरेका छन्, तिनले राज्य लुटेका छन्, तिनले ठगी गरेका छन्, तिनले कानुन उल्लङ्घन गरेका छन् भन्ने तिनलाई कानुनको दायरामा ल्याइ छाडिन्छ, सजाय दिइ छाडिन्छ, त्यो जहिलेसुकै गरे होस् भन्ने कुरा स्थापित भयो। नेपालमा 7 साल पछाडि कुनै सरकारले गरेको थियो भने त्यो हाम्रै पार्टीको अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा भएको, म गृहमन्त्री भएको सरकारले यो कुरा त स्थापित छ नि, कसरी नकार्न सक्छ? हामीले शिर ठाडो गरेर भन्न सक्छ। यो त्यस्तो पार्टी हो हाम्रो पार्टी। त्यसकारणले हामीले अहिलेको यो कार्यभार राष्ट्रको जो पुरा गर्नु छ त्यसको निम्ति अहिले जुन जनतामा सकारात्मक धारणा हामीप्रति पैदा भएको छ, जनतामा सकारात्मक धारणा छ, पार्टीका साथीहरू पनि पहिलाको स्थिति त होइन है, पार्टी त अब अलि ज्यान आयो पार्टीमा भन्ने भाव पैदा भएको छ, ऊर्जा छ, उत्साह छ, सक्रियता पैदा भएको छ भने अब हामीले नयाँ ढङ्गले पार्टीलाई एकताबद्ध बनाउने, क्रान्तिकारी बनाउने र शक्तिशाली पार्टी बनाउने काममा लाग्नु छ। त्यसको निम्ति हो यो सम्मेलन। सम्मेलन गरेर एउटा कमिटी बनायो, फेरि गयो भने पनि काम छैन होइन। हाम्रै अहिले के गर्नुहुन्छ तपाईँलाई नयाँ नेतृत्व निर्माण गर्दा मलाई थाहा छैन। हाम्रो उपमुख्यमन्त्री हुनुहुन्छ प्रतीक्षा सिन्जाली, उहाँ विकासको निर्माणको निम्ति त्यतिकै भुटुटी काठमाडौँ जानुहुन्छ, के गर्न सकिन्छ भनिरहनु भएको छ। पार्टी निर्माणको निम्ति त्यत्तिकै हुनुहुन्छ। अरू साथीहरू पनि नयाँ ढङ्गले जान तयार भएको मैले देखिराखेको छु। विद्यार्थीहरू नयाँ ढङ्गले सक्रिय भइराखेका छन्, युवा साथीहरू पनि अलिक सक्रियता देखिरहेको छु। तर अब फड्को मार्ने गरी योजनाबद्ध सक्रियता चाहियो। पार्टीको अहिलेको सम्भावना के हो, पार्टीको कमजोरी के हो, र त्यो सम्भावना पक्रेर कमजोरी सच्याएर आजको देशले माग गरेको पार्टी कसरी बनाउने ताकि शहीदहरूको सपना पुरा गर्न सकियोस् भन्ने किसिमले अब जानु। त्यसो गर्दा तपाईँहरूले हाम्रो अगाडि भएको 5वटा कार्यभारलाई मैले फेरि दोहोऱ्याउन चाहन्छु। त्यो पुरा गर्ने हो हामीले, अरू कसैले पनि सक्दैन भनेर बुझ्नु पर्यो। एउटा राष्ट्रिय सार्वभौमिकता भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमानको हितको रक्षा गर्ने, त्यसको निम्ति राष्ट्रिय एकतालाई बलियो बनाउने। दोस्रो, यो अधिकार, यो उपलब्धि, यो परिवर्तन जो हामीले लडेर ल्यायौँ त्यसमाथि पनि खतरा कायमै छ। त्यो अपहरण हुने हो कि खोसिने हो कि भन्ने खतरा कायम छ, त्यसलाई जसरी जसरी रक्षा गर्ने। तेस्रो, शान्ति प्रक्रियाको बाँकी काम, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू पुरा गर्नु पर्यो हामीले। त्यो भनेको सत्य निरूपण तथा मेमला आयोग र बेपत्ता छानबिन आयोगको काम पुरा गरेर पीडितहरूमाथि न्याय दिने गरी समग्रमा शान्ति प्रक्रिया पुरा गर्नु पर्यो। तर अहिले कहाँ रोकियो त भन्दाखेरि सत्य निरूपण तथा मेमला आयोग र बेपत्ता छानबिन आयोग बनाउने सिफारिस समिति नै विघटन भयो। सिफारिस नगर्ने हामी सरकारलाई भनिराखेका छौँ, छिटोभन्दा छिटो त्यो सिफारिस समिति गठन होस् र सिफारिस समितिको आधारमा अधिकार सम्पन्न सत्य निरूपण तथा मेमला आयोग र बेपत्ता छानबिन आयोग गठन होस् र शान्ति प्रक्रियाको बाँकी काम पुरा होस्। यसको निम्ति पनि हामीले पूर्ण मेहनतका साथ दबाब दिएर अगाडि बढ्नु छ। र चौथो, मैले अघि नै भने आजको केन्द्रीय कार्यभार सामाजिक आर्थिक रूपान्तरण विकास र समृद्धिको कार्यभार हो। त्यसको निम्ति सुशासन, समृद्धि र सामाजिक न्यायको नारालाई केन्द्रबिन्दुमा राखेर हामीले काम गर्नु छ। सरकारमा नगए पनि दबाब त्यही राख्नु छ। र पाँचौँ हो समाजवाद निर्माण। यो राष्ट्रिय कार्यभारलाई पुरा गर्ने गरी आफूलाई हामीले तयार गर्नुपर्ने हुन्छ। तर अहिलेको सरकार हामीले अघि त्यो गरेको राम्रो कामहरूलाई विस्थापित गरेर त्यसबाट डराएर हामीलाई हटाएर बनेको सरकार हो। कसरी बनेको सरकार भन्दाखेरि अब भ्रष्टाचार गर्ने उनीहरूका सहयोगीहरूलाई, उनीहरूका मान्छेहरूलाई कारवाही गर्दाखेरि तिनलाई रक्षा गर्नु पर्यो उनीहरूलाई। अनि त्यो भ्रष्टाचारीहरूमाथि थप अनुसन्धान गर्दै गयो भने आफू समेतमाथि आइपर्ला भनेर आफूलाई पनि जोगाउनु पर्यो। भ्रष्टाचार गरेर बसिराखे सरकारमा आफू छैन भनेपछि त्यो भ्रष्टाचारको तलतलले चाहिँ उनीहरूलाई चाहिँ अप्ठ्यारो बनायो र फेरि भ्रष्टाचार गर्ने ठाउँ चाहियो भनेर उनीहरू त सरकारबाट भ्रष्टाचार गर्ने, ठग्ने, लुट्ने, दमन गर्ने, शासन चलाउने अस्त्र ठान्छन्। हामीले जनताको परिवर्तन र सेवाको माध्यम ठान्छौँ होइन। त्यस कारणले भ्रष्टाचारीहरूलाई रक्षा गर्न, त्यो भ्रष्टाचारमाथिको अनुसन्धान बढ्दै आफूमाथि पनि आइपुग्छ भनेर आफ्नो पनि बचाउ गर्न र भ्रष्टाचार गर्ने थप ठाउँ छ गर्न निम्ति हाम्रो सरकार ढालेर यो सरकार बनायो भन्ने कुरा पुष्टि भइसक्यो। बेला लाजै मर्नु, लाज भन्ने पनि केही हुन्छ नि, लाजलाई पनि लाज लाग्ने गरी काम गरिरहेको छ सरकारले। तपाईँले थाहा पाउनुभयो, अघि मैले दान दक्षिणाको कुरा त गरि नै सकेँ। त्यो प्रदेश, कोशी प्रदेशको सरकारको एकजना मन्त्रीले दुई तिनजना युवाहरूसँग जो रोजगारी पाएनन्, अब पैसा तिरेर भने पनि जापान जानु पर्यो क्यारे भनेर खोज्दै जाँदा त्यो मन्त्रीले म मिलाइदिन्छु भनेछन् र तिनीहरूसँग पैसा पनि खायो, आफ्नो टिकट पनि तिनीहरूलाई हाल्दै भन्यो र तिनलाई लिएर जापान गरेछ। जापान सरकारले पत्ता लगायो यो त अवैधानिक छ भनेर, यो संशयपूर्ण छ भनेर जापान सरकारले फर्काइदियो। फर्काएपछि यहाँ मिडियाहरू सबैले थाहा पाए। थाहा पाएपछि मिडियाले लेखिसकेपछि उनीहरूलाई बल्ल बल्ल पछि पक्राउ गर्यो। अहिले के गर्यो थाहा छ? त्यसै भने होइन, हामीले पूर्वाग्रह राखेर हामी कुरै गर्दैन हाम्रो पार्टी। अहिले त त्यो रोजगारीको निम्ति आफ्नो पैसा तिर्ने, आफ्नो टिकट पनि आफैले मिलाउने, त्यो काम मिलाइदिन्छ कि भनेर मन्त्रीलाई घुस खुवाउने, पैसा दिने, त्यो युवाहरूलाई चाहिँ कारवाही गर्ने मुद्दा चलायो, त्यो मन्त्रीलाई चाहिँ छोडिदियो। यो सरकार लाजको पनि लाज हुँदैन भनेको पुष्टि गर्ने सरकार हो के। त्यसलाई यस्तो खालको काम गरिरहेको। अब अहिले अध्यादेश जारी गरिरहेको छ। संसद बोलाउने बेलामा संसद पछाडि ढकल्दै लैजाने बैठक, अनि संसद नभएको बेलामा देशमा अप्ठ्यारै पर्यो, अहिले केही काम नगरी नहुने भयो भन्ने बेलामा अध्यादेश जारी गर्नुपर्ने संविधानको प्रावधानलाई दुरुपयोग गरेर छ छवटा अध्यादेश जारी गर्यो। अनि यो सरकार कस्तो सरकार भने तिनवटा यसको विशेषता छ क्या। यो निरङ्कुश सरकार हो, अध्यादेश शासन गर्ने सरकार हो। अब यो सामाजिक सञ्जाल सम्बन्धी अहिले अध्यादेश विधेयक पनि आएको छ। सामाजिक सञ्जालको दुरुपयोग पनि केही भएको छ, त्यसलाई नियमन गर्नुपर्छ भन्नेमा हाम्रो पार्टी प्रष्ट छ र हाम्रो सरकार हुँदाखेरि पनि त्यसलाई नियमन गर्न सन्दर्भमा हामीले छलफल गरेका थियौँ। तर अहिले कस्तो आयो त भने सामाजिक सञ्जाल प्रयोग गर्ने, स्ट्याटस लेख्ने, फेसबुकमा स्ट्याटस लेख्ने, ट्विट गर्ने मात्रै होइन, लाइक गर्ने, कमेन्ट गर्ने, लाइक 2 वर्ष कैद र कति कति सजा बोल्ने आँट नै नहुने भयो। अभिव्यक्तिको स्वतन्त्रता, आलोचनाको स्वतन्त्रतालाई पुरै निषेध गर्ने, लोकतन्त्रमाथि हत्या गर्ने काम गर्न खोजिँदैछ। नियमन गर्ने पक्षमा हामी छौँ, तर नियमन गर्ने भनेको घाँटी नै नदिने होइन, नियमन गर्ने भनेको बोल्नै नदिने होइन, नियमन गर्ने भनेको लोकतन्त्रको हत्या गर्ने होइन नि। यस्तो काम गर्दैछ सरकार। त्यस कारण यो सरकारको तिनवटा विशेषता, यो निरङ्कुश हो, यो भ्रष्टाचारको रक्षक र भ्रष्टाचारी हो, र यो छलछामपूर्ण सरकार हो। यो सरकार बन्ने बेलामा दुईटा ठुल्ठुला पार्टी मिलेर सरकार बनायो। यो संसदीय मूल्य परम्पराको विरुद्धको कुरा हो। पहिलो पार्टी दोस्रो पार्टी मिलेर सरकार बनायो, बनाएकै थियो। अब त्यो बनाए किन बनायो भने प्रश्न गर्छ भनेर उनीहरूले के ल्याएको भन्ने कुरा भने संविधान संशोधन गर्न पर्नेछ, त्यो संविधान संशोधन चाहिँ हामी दुईटा पार्टी मिलेपछि मात्रै सम्भव छ भनेर संविधान संशोधन गर्नु भनेर ल्यायो। त्यसपछि संविधान संशोधन गर्ने नियत के ल्यायो त बाहिर, जुन दिन हस्ताक्षर भयो सरकार गठन गर्ने भनेर, त्यही दिन यसको संविधान सभा संशोधनको एजेन्डा भनेर के ल्यायो भने समानुपातिक समावेशी हक अधिकारलाई कटौती गर्ने, त्यसमाथि आक्रमण गर्ने ल्यायो। संसदमा, सङ्घीय संसदमा समावेशी प्रतिनिधित्व खारेज गर्ने, प्रदेशसभा पनि समानुपातिक प्रतिनिधित्व खारेज गर्ने भन्ने ल्यायो। ल्याइसकेपछि त्यसो त ठुलो विरोध हुने स्वाभाविक थियो, त्यसैको निम्ति त सङ्घर्ष गरेका छ। अहिलेको लोकतन्त्रको उपलब्धिको मध्ये एउटा उपलब्धि समानुपातिक समावेशीकरण हो। त्यो समानुपातिक समावेशीकरणलाई अझ पुरै समानुपातिक बनाउनुलाई हामीले मेहनत गर्नु छ, सङ्घर्ष गर्नु छ। तर पाएको अधिकार पनि खोज्ने गरेर उनीहरूले संविधान संशोधनको मुद्दा ल्याएपछि आम विरोध भयो। अनि के भन्न थाले उनीहरू भने, होइन होइन हामी यसो गर्दैनौँ, हामी सबैसँग मिलेर संविधान संशोधन गर्ने हो, यसो गर्दैनौँ भन्ने। त्यसपछि हाम्रो पार्टी लगायत उत्पीडित वर्ग र जनताको निम्ति सङ्घर्ष गर्ने शक्तिहरूले के कुरा उठायो त भने संशोधनै गर्ने हो त, गर्ने हामी तयार छौँ। अहिले पाएको उपलब्धि र अधिकार नखोसिने गरी, त्यसको रक्षा हुने गरी हामी पनि संविधान संशोधन गर्न चाहन्छौँ। त्यसो गर्ने हो भने हामीले संविधान जारी गर्दा संविधान सभामा हाम्रो पार्टीले केही मतभेदहरू दर्ज गरेको छ, रिजर्भेसन राखेको छ, त्यो मुद्दा सहित एउटा उत्पीडित वर्ग र समुदायको पक्षमा, देश र जनताको पक्षमा अझ संविधानलाई उन्नत बनाउने गरी संविधान संशोधन गरौँ, पूर्ण समानुपातिक चुनाव गरौँ, कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित कार्यक्रमको शासकीय स्वरूप स्थापित गरौँ, अरू पनि त्यही ढङ्गले चाहिँ हामीले छलफल गरौँ भनेर भनिसकेपछि अहिले के भन्छन् फेरि, यो संविधान संशोधन त अब 27 सालमा हुन्छ, 27 सालमा प्रधानमन्त्री भने कहाँ गयो संविधान संशोधनको मुद्दा? अब पहिला संविधान संशोधनको मुद्दा आफ्नो सरकार गठनको औचित्य पुष्टि गर्न ल्यायो, त्यो गठन त्यो संविधान संशोधन कुरा गर्दा आफ्नो भित्र जे आँट थियो नि समावेशी अधिकार, जनताले पाएको अधिकार कटौती गर्ने, त्यही ल्यायो। यो सम्भव छैन भनिसकेपछि र हामीले पनि आफ्नो योजना प्रस्तुत गरेपछि अब त हुने भएन भनेर 87 सालमा हुन्छ कि संविधान संशोधन अहिले होइन भन्छ। छलछाम धोकाधडीको यो चाहिँ पर्याय हो सर। त्यसैले यस्तो सरकार अब अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको बारेमा हाम्रो धारणा के हो भनेर व्याख्या गरिँदैछ, विभिन्न ढङ्गले टिका टिप्पणी गरिँदैछ। म एकदम प्रश्न हुन्छु भन्छु, जुनसुकै पार्टी होस्, जुनसुकै वर्ग समुदाय होस्, जुनसुकै हैसियत होस्, राज्यले अनुसन्धान गर्ने सन्दर्भमा अनुसन्धान रोक्नुपर्छ, अनुसन्धान गर्न मिल्दैन भनेर हाम्रो पार्टीले भन्दैन। अनुसन्धान गर्न सकिन्छ, गर्नुपर्छ। त्यो स्वच्छ तथ्यमा आधारित अनुसन्धान भएपछि दोषी देखियो, अपराधी देखियो भने कारवाही गर्ने, दोषी देखिएन भने सफाइ दिने, यो कानुनी राज्यको अवधारणा हो। यो कुरा व्यवहारमा लागू गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। अनुसन्धान नगर भनेको छैनौँ हामी भन्दै सक्दैनौँ। हामीले भने खालि के मात्रै हो भने एमालेका ठुल्ठुला सहकारी ठगहरू प्रमाणित छन्, तिनलाई किन कारवाही नगरे? हामीले भने कसैलाई गर्ने कसैलाई नगर्ने, ठाडै प्रमाणित भइसकेकालाई छुट दिने गर्न मिल्छ त? हामीले अर्को भनेको के हो भने ठिक छ, कानुन अनुसार अनुसन्धान गर, मुद्दा चलाऊ, सबै गर, तर नियत सफा राखेर गरेको अवस्थामा भित्र पस्दाखेरि अपमानित गर्ने काम कसैले नगर्नु। राति राति उठाएर अर्को ठाउँमा सार्ने, एक ठाउँमा गएछ अर्को ठाउँमा, त्यस्तो किन गर्ने? स्वच्छ अनुसन्धान गर, तथ्यपरक अनुसन्धान गर, जे निष्कर्ष निकाल्छ त्यसलाई लागू गर्छ, तर टर्चर दिने काम चाहिँ नगर है। हामीले भने